मेयर हर्क साम्पाङ आइकन रोपेका बोट बिरुवाहरू कति अग्ला अग्ला भएका छन्।
हरेक नेपालका ठुला मान्छे भनौँ, नेताहरू भनौँ, जस्तो यो सबै कुरो चाहिँ हाम्रो यहाँको मेयर जुन हर्क साम्पाङ हुनुहुन्छ उहाँकोबाट चाहिँ सिक्नुपर्छ।
हजुर,
सबैले यो खालको काम चाहिँ गर्नुपर्छ
गर्नुपर्छ, नेताहरूले काम गर्न आवश्यकता छ
पुरै।
है। कसले बनाएको पार्क हो यो?
हर्क साम्पाङले।
भेटेर के भन्नु मन लागेको छ? त्यस्तो केही छैन।
खै छैन त्यस्तो के भन्नु।
कुरा चाहिँ के छ भनेदेखि यहाँनिर जति पनि आउनुहुने पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ देशको चिन्ता मान्ने, जसले चाहिँ माटोको माया गर्नुहुन्छ, श्रमबाट नै देश बन्छ भन्ने सोच विचार जसले राख्नुहुन्छ त्यस्तो एउटा सकारात्मक सोच विचार भएको चाहिँ मान्छेहरू यहाँनिर चाहिँ आउनुहुन्छ। हजुर, बाढी हो।
कति कति पर्यो?
650, 650, 600, 600, 650।
650 50। ल साथीहरू, यति बेला म यो श्रम संस्कृति पार्कको गोर्खा चौतारीको यो पृष्ठभूमिमा छु भनेदेखि मेयर हर्क साम्पाङ आइकन रोपेका बोट बिरुवाहरू कति अग्ला अग्ला भएका छन् यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सायद मलाई लाग्छ यो आउने वर्षदेखि यी सबै बोट बिरुवाहरूले चाहिँ फल दिन सुरु गर्नेछ। यति ठुलो ठुलो बोट बिरुवाहरू चाहिँ नै भएका छन्। बडो गजबको छ यो। पछिल्लो समय यो क्षेत्रमा तपाईँहरू आउनुभयो भनेदेखि तपाईँहरूलाई एकदमै आनन्द मिल्नेछ। आउनुभयो?
हजुर,
कतिजना आउनु भएको छ?
6जना।
6जना आउनु भएको छ।
हजुर, राम्रो।
कस्तो लागिरहेछ त? के हेर्न आउनुभएको यहाँ?
खै अब घुम्न आएको हामी।
घुम्न आउनुभएको?
हजुर।
तपाईँको नाम?
सुशीला तामाङ।
काने पोखरीदेखि है?
हजुर।
काने पोखरीदेखि श्रम संस्कृति पार्क घुम्न आउनुभयो, तपाईँले सोचेको जस्तो छ कि छैन रहेछ?
खै पहिला आएको थिएन।
पाउनुभयो कि पाउनु भएन? त्यही त, अब उहाँदेखि यस्तो होला उस्तो होला भन्ने हुन्छ नि त, रमाइलो होला भन्ने, त्यस्तो भयो कि भएन?
हजुर। भयो।
भयो
हजुर, भयो, राम्रो रहेछ।
है। कसले बनाएको पार्क हो यो
हर्क साम्पाङले।
भनेपछि चिन्नुहुन्छ?
चिन्छौँ, के नचिन्नु, चिन्छौँ।
चिन्नुहुन्छ हर्क साम्पाङलाई?
हजुर, चिन्छु नि।
भनेपछि काने पोखरीमा पनि चर्चा चल्छ हर्क साम्पाङले बनाएको पार्कहरू भन्ने कुरा।
चल्छ। हजुर, चल्छ।
उहाँलाई चाहिँ भेट्नु भएको छ कि छैन?
छैन।
छैन?
छैन।
भेटौँ भेटौँ जस्तो लाग्दैन?
लाग्छ।
भेटेर के भन्नु मन लागेको छ? त्यस्तो केही छैन?
खै छैन त्यस्तो खै के भन्नु,
त्यस्तो केही छैन?
केही छैन।
छैन है। जस उहाँले गरेको कामहरू राम्रा रहेछन् कि नराम्रो रहेछन् भन्ने यसै अवलोकन गर्नको लागि पनि आउनुभयो होला।
हजुर।
चर्चा त चल्छ, धरानमा जाउँ न, छ कि छैन, बनाएको हो कि होइन भन्ने चर्चा जस्तै उहाँले काम गर्नु भएको रहेछ त है, गरिराख्नु भएको रहेछ।
हजुर, त्यही हेर्नु घुम्नु भयो। रहेछ भनौँ, रहेछ। हजुर।
आज फर्केरै जानुहुन्छ?
यता बस्छौँ हामी।
यतै बस्नुहुन्छ है?
हजुर।
बस्ने गरेर आउनुभयो।
हजुर।
ओहो,
त्यहाँदेखि पुगिँदैन त, अब रात पऱ्यो।
रात पर्न आँटिसक्यो होइन?
5:30 भइसक्यो।
ल साथीहरू, यति बेला काने पोखरीदेखि मेयर हर्क साम्पाङले बनाउनु भएको पार्क घुम्न आउनु भएको छ। धेरै धेरै धन्यवाद, मजाले घुमेर जानु ल।
हवस्।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामी यो चाहिँ गोर्खा चौतारीमा छौँ। विशेष गरेर यहाँको पछिल्लो अपडेट तपाईँहरूलाई देखाउँछु, किनभने यो चाहिँ दाताहरूले नै निर्माण गर्नुभएको हुनाले गर्दाखेरि त्यो हिसाबले पनि देखाउनु पर्ने हुन्छ। ल साथीहरू, ल यति बेला यो गोर्खा चौतारीको यो माथिल्लोपट्टिको भाग बडो गजबको ठाउँ छ। यो बडो सुन्दर छ, आकर्षक छ। यो सम्पूर्ण चिजहरू दाताले नै निर्माण गरिदिनु भएको तपाईँहरूलाई थाहा छ। ब्रिटिस, त्यसै गरी इन्डियन अनि सिङ्गापुरे, यी तिनवटा संस्थाले चाहिँ नि यो निर्माण गरिदिनु भएको जुन चाहिँ नि यो गोर्खा चौतारीको पछिल्लो समय यो आकर्षकको केन्द्र बनेको छ। यो बडो गजबको छ। यो माथि चाहिँ तपाईँहरूलाई फेरि पनि म छोटो जानकारी गराउन चाहन्छु। ड्राई पिकनिक हो यहाँ चाहिँ, तपाईँहरूले घरैदेखि बनाएर ल्याएर खाने ठाउँ पनि हो। ओहो, गजबको देखिन्छ। ल हेर्नुहोस् है, ल बडो सुन्दर यो अचम्मको काहीँ नभएको त्यस्तै एउटा संरचना बनेको छ। यो लाउरीहरूको सम्झनामा यो बनेको संरचना यति बेला हामी यहाँ देख्दैछौँ। बडो गजबको छ यो। मेयर हर्क साम्पाङ आइकन रोपिएका बोट बिरुवाहरू, यो पुरै वनजङ्गल भएको छ। यो पुरै र यस्तो छ है त। र साथसाथै यो माथि चाहिँ अघि नै मैले भने ड्राई पिकनिक खाना यदि श्रम संस्कृति पार्कमा कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले आएर चाहिँ यो ठाउँमा खान सक्नुहुनेछ है त। ल यति बेला हामीसँग हुनुहुन्छ सङ्खुवा सभाबाट आउनुभएको राजु राई। हेलो नमस्कार,
नमस्ते।
सङ्खुवा सभाबाट आउनुभयो है?
हजुर हजुर।
धरानमा कति कामले आउनुभयो?
यहाँ धरानमा मेरो एउटा बहिनी लड्नु भएको थियो, त्यही हस्पिटलमा त्यही बिरामी ल्याउने सिलसिलामा आएँ।
ए घोपामा आउनुभएको अस्पतालमा होइन?
हजुर, गोपामा। हजुर
यो श्रम संस्कृति पार्कमा आउनुभयो तपाईँ होइन, घुम्नुभयो यो श्रम संस्कृति पार्क
हजुर हजुर, घुमेँ।
भनेपछि अलिकति समय मिलेपछि त्यो समयलाई चाहिँ श्रम संस्कृति पार्कमा घुमेर
हजुर
बिताउन भन्ने हिसाबले आउनुभयो।
हजुर, हामी अब हस्पिटल आएको थियौँ। अब त्यहाँ आउँदाखेरि अब यहाँनिर यस्तो राम्रो गरिराख्नु भएको छ अरे, यस्तो बनेको छ भन्ने सुन्यौँ।
हजुर यस,
अनि आउँदाखेरि अब किन नघुमिकन जाउँ भन्ने हिसाबले आज यसो टाइम मिलाएर घुम्न आयौँ यो ठाउँमा।
हजुर हजुर। यो श्रम संस्कृति पार्क कसले बनाएको भन्ने कुरा त थाहा छ नि तपाईँलाई?
हजुर, यो हाम्रो मेयर हर्क साम्पाङ होइन उहाँले।
कसले बनाउनु भएको? ए तपाईँ एउटा युवा हुनुहुन्छ, युवाले हर्क साम्पाङलाई नचिन्ने भन्ने कुरै छैन होइन?
हजुर हजुर
सामाजिक सञ्जालमा जताततै उहाँको चर्चा परिचर्चा विरोधहरू पनि सुनिन्छ कि चर्चा मात्रै सुनिन्छ, विरोध पनि सुनिन्छ?
हजुर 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 हजुर। होइन, चर्चा सँगसँगै राम्रो सँगसँगै नराम्रोहरू पनि आउँछ खबरहरू होइन, तर प्रायः जस्तो उहाँको चाहिँ अब राम्रै आउँछ, सकारात्मक।
हजुर, सकारात्मक खालकै आउँछ।
हजुर।
कस्तो लाग्यो तपाईँलाई यो श्रम संस्कृति पार्क?
यो यहाँ आइपुग्दाखेरि मलाई धेरै राम्रो लाग्यो। हरेक अब पर्यटकहरूलाई यहाँनिर एकदम बनाइदिनु भएको छ, सबै संस्कृति झल्काउने मूर्तिहरू होइन।
यस यस,
अब यहाँ तपाईँको बिदामा डुल्न आउनेहरूलाई पनि मनोरञ्जन सहितको एकदमै ठिक राम्रो लाग्यो, खुसी लाग्यो यहाँ देख्दाखेरि।
घुम्नुभयो श्रम संस्कृति पार्क सबै?
हजुर घुमेँ।
विभिन्न मूर्तिहरू छन् होइन?
हजुर
मेरो हर्क साम्पाङको पनि छ नि मूर्ति, के देख्नु भएन?
हजुर, देखेँ मैले उहाँको। हजुर, त्यहाँ ढुङ्गा बोकेको देखिरहेको थिएँ।
श्रम संस्कृति पार्क तपाईँले विगतमा कुनै सामाजिक सञ्जालहरूमा देख्नु भएको थियो कि आज पहिलोचोटि आएर हेर्नु?
मैले देख्नु चाहिँ देखेको थिएँ, त्यही देखेरै अब धरान आइयो। अब त्यसै घुमेर जाउँ न भनेर आएको। यहाँ आउँदाखेरि एकदमै राम्रो लाग्यो, एकदम राम्रो रहेछ।
भनेपछि सामाजिक सञ्जालहरूमा न्युजहरूमा पनि देख्नु भएको थियो हर्क साम्पाङले श्रमदानबाट बनाउँदै गरेको श्रम संस्कृति चौतारी श्रम संस्कृति पार्क हेर्नु भएको थियो।
हजुर, देखेको। हजुर, देखेको।
कस्तो लाग्छ त तपाईँ यो चाहिँ एउटा युवा हुनुहुन्छ, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
उहाँ अब कस्तो भन्नु, उहाँ एकदमै अब युवा नेता पनि होइन, एकदम अब श्रम गर्ने खालको, एकदमै मेहनती, एकदमै हामीलाई यो देशमा यस्तो नेताहरू अझ धेरै चाहिन्छ।
हजुर हजुर,
यहाँ मात्रै होइन, यो नेपालमा, नेपालभरि नै यस्तो नेता चाहिँ चाहिन्छ।
नै भरि। ओहो गजब। भनेपछि आज श्रम संस्कृति पार्क घुम्नुभयो, मेरो हर्क साम्पाङले केही गर्नुभएको रहेछ भन्ने चाहिँ लाग्यो,
हजुर, लाग्थ्यो, तर यहाँ आएर देखियो पनि।
देखियो होइन?
हजुर
यो पार्क हेर्दाखेरि सामान्य त देखे पनि दिनमा हजारौँ आम्दानी यो पार्कले उठाउँछ नि, त्यो विश्वास गर्नुभयो
हजुर, त्यो मैले पुरै विश्वास गरेँ।
है?
धेरै यो पार्कले गर्दाखेरि तपाईँको आर्थिक अवस्थामा पनि धेरै सहयोग पुर्याएको रहेछ, पुग्थ्यो।
हजुर हजुर, त्यस्तो लाग्यो तपाईँलाई?
हजुर
हो। एउटा सच्चा नेता यदि हामीले पायौँ भनेदेखि आफ्नो ठाउँ विकास हुनको लागि कति नै नलाग्ने रहेछ भन्ने मेसेज दिन्छ धरानदेखि भन्ने खालको कुरा पनि आउँछ होइन, कतिपय मान्छेको कुरा लाग्यो तपाईँलाई त्यस्तो?
हजुर हजुर, बिल्कुलै सोरेन ठिक।
तपाईँलाई हर्क साम्पाङ जस्तो अरू नेताहरू कोही कसैलाई छान्नु पऱ्यो भने त्यस्तो कसलाई छान्नुहुन्छ?
अब नेताहरूमा अब भन्दाखेरि खासै छैनन् हौ दाइ, मेरो नजरमा चाहिँ छैन,
कोही छन् त्यस्ता? छैन नि त्यस्तो तपाईँको नजरमा कुनै नेता पनि छैन है?
छैन त्यस्तो।
हर्क साम्पाङै हो।
हर्क साम्पाङै हो।
हर्क साम्पाङको सबैभन्दा मनपर्ने पक्ष के छ तपाईँलाई होइन? बोल्ने पक्षहरू ठिक छन् कि उहाँको कामहरू ठिक छन् होइन?
उहाँको बोल्ने पक्ष पनि ठिकै छ, त्योभन्दा बढी उहाँको श्रम,
काम गर्ने तरिका
काम गर्ने तरिका उहाँको एकदमै ठिक लाग्छ।
श्रम गर्नुहुन्छ नि त उहाँ त
त्यही उहाँको त्यही श्रम नै मलाई मनपर्छ।
है?
हजुर
मेयर भएर तपाईँलाई थाहा छ नि वडा अध्यक्षहरू काम गर्न हिचकिचाउँछन्, हो कि होइन भन्नुहोस् त?
हजुर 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 हजुर, लाज मान्छन्।
लाज मान्छन्।
तर धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ यत्रो नगरको चाहिँ ठुलो मान्छे हो नि त होइन, माटोसँग लटपट्टि राखेको होइन, लुटपुटी राखेको, ढुङ्गा कुटिराखेको, काम गरिराखेको, नालीमा फोहोर टिपिराखेको अवस्था हुन्छ।
हजुर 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 हजुर।
लाग्छ तपाईँलाई हर्क साम्पाङले जसरी काम गरिरहनु छ यस्तै नेताले अरू पनि गरिदियोस् भन्ने लाग्छ कि अथवा ठुला मान्छेले काम गर्नु हुँदैन भन्ने लाग्छ?
होइन, हरेक नेपालका ठुला मान्छे भनौँ, नेताहरू भनौँ, जस्तो यो सबै कुरो चाहिँ हाम्रो यहाँको मेयर जुन हर्क साम्पाङ हुनुहुन्छ उहाँकोबाट चाहिँ सिक्नुपर्छ।
हजुर,
सबैले यो खालको काम चाहिँ गर्नुपर्छ,
गर्नुपर्छ। नेताहरूले काम गर्न आवश्यकता छ
पुरै।
है।
हजुर,
नेताले काम गर्दा चाहिँ के फाइदा हुन्छ?
नेताले अब काम गर्दाखेरि कम्तीमा जनतालाई होइन, जनतालाई अब यस्तो लिडरसिप हुन्छ नि, लिडरसिप त्यो देखाउँछ दाइ होइन। त्यही भएर नेताले काम गरे जनताले गर्छ होइन।
ओ यस,
अब नेतैले नगरेपछि जनताले त कसरी गर्छ?
गर्दैन।
मैले चाहिँ अब यहाँनिर आउँदाखेरि चाहिँ कस्तो भने यहाँको मेयरले नै काम गर्नुहुन्छ र त यहाँको धरानवासी, यहाँको जनताले पनि उहाँलाई साथ दिइराख्नु भएको छ नि।
हजुर, यस यस।
हो, यसरी नै सबै यो नेपालभरि नै यस्तो हाम्रो हर्क साम्पाङ मेयरज्यू जस्तो चाहिँ सबै ठाउँ नेता हुनुपर्छ।
हजुर, सङ्खुवा सभाको उत्तरी भेग मकालु गाउँपालिकाको तपाईँ हुनुहुँदो रहेछ होइन?
हजुर,
चर्चा चल्छ हर्क साम्पाङको त्यहाँ पनि,
धेरै धेरै चल्छ।
हर्क साम्पाङले यो गर्दैछ त्यो गर्दैछ अरे भन्ने चर्चा चल्छ है?
हजुर हजुर, धेरै चल्छ।
गाउँमा पनि चल्छ,
गाउँ गाउँ तपाईँको बुढादेखि लिएर युवाहरू सबैमा उहाँको चर्चा छ।
चर्चा छ है, गाउँ गाउँमा पनि छ।
हजुर, एकदमै गाउँ गाउँमै छ,
ओहो, भनेपछि हर्क साम्पाङलाई रुचाउँछन्।
एकदम धेरै।
अन्तमा के भन्न चाहनुहुन्छ यो श्रम संस्कृति पार्कको पृष्ठभूमिबाट?
यहाँ अब घुम्न आउँदाखेरि राम्रो लाग्यो, रमाइलो रहेछ होइन। अब तपाईँहरू पनि आउनु होला, एकचोटि हेर्नुहोस् यहाँको मेयरज्यूले के कति गर्नुभएछ होइन।
हजुर,
सबैजना एकचोटि यो पार्कमा आइदिनु होला, आउनुहोस्, हेर्नुहोस् होइन। म यति नै भन्छु।
तर विरोध पनि गर्छ नि, मैले सकिहालेँ, विरोध पनि गर्छ नि हर्क साम्पाङका।
हजुर, विरोध अब त्यो विरोध कुन ढङ्गले गर्छ त्यो बारेमा चाहिँ मलाई थाहा भएन होइन। तर विरोध गर्नुभन्दा पनि उहाँलाई साथ दिनु चाहिँ मलाई ठिक लाग्छ, ठिक जस्तो लाग्छ है।
हजुर, विरोध गर्न छोडेर साथ दिनु राम्रो।
छोडेर साथ दिनु चाहिँ ठिक जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, हस्।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ तेजेन्द्र गन्धर्व।
चर्चित नाम हो त यो होइन?
हजुर, एकदमै माया गरिदिनु भएको छ, त्यही नै हो चर्चित भन्दा पनि सबैजना
अहिले पछिल्लो समय तपाईँ श्रम संस्कृति पार्क पनि बस्नुहुन्छ है?
दैनिकै बसिरहेको छु।
है, कुन कुन बार बस्नुहुन्छ तपाईँ?
प्रायः शुक्रबार र शनिबार चाहिँ दैनिकै हुन्छ, अरू बार पनि, तर अलिकति अहिले अब आउने पर्यटनहरू थुप्रै आइरहनु भएको हुन्छ, अनि अरू बार पनि आइरह।
हजुर,
अब जस्तो आज सार्वजनिक बिदा भयो होइन, गाई जात्रा, यस्तो दिनमा आइरहेको छु।
शुक्रबार र शनिबार चाहिँ प्रायः आउनुहुन्छ, अरू ठाउँ नगएर।
हजुर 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 हजुर।
अरू बार चाहिँ कहाँ जानुहुन्छ?
अरू बार त प्रायः अब भेडेटार भयो, बुढासुब्बा भयो, यो अलिकति पर्यटकीय क्षेत्रमै अब हजुर हजुर त्यही नै।
जहाँ मान्छेको आगमन बढी हुन्छ त्यहीँनिर हुन्छ होइन?
अनि अब श्रम संस्कृति पार्कमा पनि अचेल चाहिँ प्राय दैनिकै आइरहनु भएको हुन्छ। अब यो मौसमहरू राम्रो हुँदाखेरि चाहिँ आइरहनु भएको हुन्छ, अनि म चाहिँ आइरहेकै हुन्छु।
कस्तो हुन्छ त तपाईँ अब शुक्रबार र शनिबार बस्नुहुन्छ होइन, आम्दानीको हिसाबले कतिको तपाईँलाई माया गर्छन्?
हजुर। अब एक खालको माया नै गर्नुहुन्छ अब, किनभने गीत सङ्गीत अब फेरि कस्तो हो भनेदेखि सारङ्गी बजाउने हो, अब चाहिँ यति दिनुहोस् उति दिनुहोस् भनेर माग्ने होइन, जति आफूले दर्शक श्रोताहरूको मन जित्न सकिन्छ, जति मन पगाल्न सकिन्छ त्यही अनुसारले अब कोही बेला हुने हो, त्यही हो। 700 800 कोही बेला, अब शनिबारको दिन चाहिँ अब 2000 2500 पनि भइहाल्छ दुईजना बस्दाखेरि होइन, त्यस्तो हुन्छ, त्यही नै हो।
हजुर,
अरू त्यस्तो
यो श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङले बनाउनु भयो होइन, कस्तो लाग्छ यो?
हजुर एकदमै। अब यसमा चाहिँ मैले एकदम राम्रो बनाएको छ।
कतिको राम्रो बनेको छ?
र अर्को कुरा चाहिँ के छ भनेदेखि यहाँनिर जति पनि आउनुहुने पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ देशको चिन्ता मान्ने, जसले चाहिँ माटोको माया गर्नुहुन्छ, श्रमबाट नै देश बन्छ भन्ने सोच विचार जसले राख्नुहुन्छ, त्यस्तो एउटा सकारात्मक सोच विचार भएको चाहिँ मान्छेहरू यहाँनिर चाहिँ आउनुहुन्छ। अनि गीतहरू पनि त्यस्तै खालका देशभक्ति टाइपका गीतहरू सबैले सुन्नुहुन्छ।
नगर न भन्थ्यो।
त्यो भएको कारणले गर्दाखेरि यहाँनिर बसेर गाउनुको मजा छुट्टै छ, किनभने अन्ति ठाउँ माया प्रेमका गीतहरू गाइन्थ्यो भने अब यहाँनिर चाहिँ अलिकति देशभक्ति गीतहरू, देशको चिन्ता चाहिँ होइन चाहिँ हाम्रो समस्या, यी सबै कुराहरू समावेश भएका गीतहरू गाउन पाइन्छ, एकदम आनन्द लाग्छ।
प्रतिक्रियाहरू पनि राम्रै आउँछ? कस्तो बनेको छ यो पार्क
एकदमै अब आएर नाच्नुहुन्छ, कतिजना आफै गीत गाउनुहुन्छ। अनि अब श्रमसँग संस्कृति अनि संस्कृतिसँग जोडिएको एउटा सबैको मनको बाजा सारङ्गी गेटैमा बसेर चाहिँ प्रवेश गर्दा गर्दै सुन्न पाउनुहुन्छ, एकदम खुसी मान्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ। मलाई चाहिँ आजसम्म चाहिँ सबैजनाले राम्रै नै ठान्नु भएको छ।
के भनेर आउँछन् यो पार्कमा आउँदाखेरि पर्यटकहरू? प्रायः तपाईँ अब यहाँ हुनुहुन्छ शुक्रबार र शनिबार त होइन,
यहाँनिर अब केही कुरा सिक्न नै आउनुहुन्छ, जस्तो अब हर्क साम्पाङले के गर्नुभएको रहेछ होइन, हर्क साम्पाङको नाम मात्रै सुनेको तर के गर्नुभएको छ भन्ने कुरा यहाँ नआइकन थाहा पाउनु भएको हुँदैन। यहाँ आए पछाडि चाहिँ प्रायः सबैजनाले त्यही कुरा नै सिक्नुहुन्छ, यहाँको श्रमको कुरा सिक्नुहुन्छ, गरे के हुन्न र भन्ने खालका कुराहरू चाहिँ सिकेर जानुहुन्छ।
भनेपछि एउटा गन्तव्य बन्यो तपाईँहरूको लागि पनि यो है।
हजुर, एकदमै
पर्यटकहरूलाई पर्यटक घुम्नको लागि बन्यो भने
गन्तव्य भएर गाउँदाखेरि आफूले गरिरहेको जुन एउटा कर्म छ नि, गीत गाउने, सारङ्गी बजाउने, त्यो कर्म गरिरहँदाखेरि आफूलाई छुट्टै आनन्द आउँछ। किनभने मैले पनि केही सन्देश दिन सकिरहेको छु, जुन मेरो साथकै गीतहरू गाइरहेको हुन्छु, पारा मिलेन, अनि त्यहाँदेखि भयो हाम्रो धरती हाम्रो धरती हाम्रो आकाश होइन, गीतहरू गाइरहेको हुन्छु, खोकु छिन्ताङ होइन, जस्तो एउटा जनताको मनको गीत हुन्छ नि, तिनै गीतहरू गाइरहेको हुँदाखेरि गाउँदाखेरि आएर नाच्नुहुन्छ, रमाउनुहुन्छ, त्यो छुट्टै आनन्द लाग्छ।
श्रम गरौँ गइराख्नु भयो।
त्यो कमाइको कुरा आफ्नो ठाउँमा छ, कसैले अब मनले दिइहाल्नुभयो भनेदेखि अब ठिकै छ, तर अब कसै चाहिँ पैसा हुँदैन साथमा, नहुँदा पनि रमाएर नाचेर जानुहुन्छ, छुट्टै आनन्दै लाग्छ।
कस्तो लाग्छ हर्क साम्पाङ?
अब उहाँको खै के भन्ने, त्यो बयानै गर्न सक्दिनँ।
कस्तो मेयर हो खास तपाईँको नजरमा है?
देश बनाउने व्यक्तित्व, देश बनाउने उहाँको जस्तो सोच भएको सबै ठाउँ देशको 753वटै स्थानीय तहमा हुने भएदेखि स्विजरल्यान्ड भन्थे नि पहिला पहिला, त्यो स्विजरल्यान्ड चाहिँ हर्क साम्पाङज्यूको सोच विचारले बन्छ, जहाँ चाहिँ आफ्नो श्रमले आफ्नो मेहनतले देश बन्छ भन्ने उहाँको एउटा जुन अभियान छ, त्यो नै ठुलो कुरा।
मनपर्छ तपाईँलाई लाग्छ त बन्छ उहाँले भने जस्तै श्रमले बन्छ?
बन्छ नै, बन्छ नै।
बन्छ है।
जुन अब मेरो ठाउँबाट म आवाज एउटा गीत सङ्गीतको माध्यमबाट चेतना फैलाउँछु, अनि म चाहिँ मेरो आफ्नो गाउँठाउँमा बस्दाखेरि हलो जोत्न नलजाउने होइन, माटो खन्नलाई दिगदार नमान्ने होइन, केही गरौँ न, केही उत्पादन हाम्रो हातबाट पनि गर्नुपर्छ भन्ने सोच आएपछि त्यसै देश बनिहाल्छ।
हर्क साम्पाङलाई काम गरिराखेको देख्दा कतिपय मान्छेले त खिसीटिउरी पनि गर्छन् नि
हो, गर्नुहुन्छ कतिजनाले।
है, यो ठिक हो
त्यो अब सोच जसको जसको सानो सोच हुन्छ, अब बसेर खाने बानी परेकाहरूलाई त्यस्तै हो, बसेर खाने बानी परेकाले त्यस्तो भन्ने हो, बोल्ने हो।
है?
कतिजनाले बोलेको सुन्छु, मेयर जस्तो मान्छे चाहिँ गएर हिलो माटोमा धुलोमा ढुङ्गा बोकेर देश बन्छ कतै भन्ने पनि हुनुहुन्छ। तर त्यही नगरेर त देश आज यो गतिसम्म आइरहेको छ नि। उहाँले यहाँ धरानमा चाहिँ उहाँको नेतृत्व हुन बित्तिकै अहिले कहाँबाट कहाँ छ, बेग्लै शान्त छ, सफा छ।
Yes, thank you so much, धेरै धेरै धन्यवाद।
हस्,
घर फर्किँदै हुनुहुन्छ
कोठा फर्किँदैछ।
अब कोठा फर्किँदै हुनुहुन्छ है।
हजुर, हस् हस्।
Thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो यहाँ सर हुनुहुन्छ होइन, सँगै हुनुहुन्छ, सरको नाम भनिदिनुहोस् न।
मेरो सुभाष गन्धर्व।
आजको बसाइ कस्तो रह्यो, कतिको सन्तोषजनक भयो?
आजको बसाइ राम्रै भयो, पानी पऱ्यो एकछिन एकछिन डिस्टर्ब गरेर पानी परेर
भनेपछि पानी परेकाले गर्दा अलिकति डिस्टर्ब पनि भयो। कुन दिन चाहिँ राम्रो हुन्छ यहाँ बसाइ?
एकछिन। यहाँ शुक्रबार र शनिबार,
शनिबार हुन्छ। एक दिनमा नडाँटी भनिदिनुहोस् आज होइन, एक दिनमा सबैभन्दा राम्रो माया गरेका यहाँ पर्यटकहरूले कुन दिन छ?
शुक्रबार शनिबार मान्छे धेरै आउँछ।
कति छ, कति छ, कति एमाउन्टमा भनिदिनु न, कति पैसा आम्दानी
ए हो, त्यसो भन्नु नि, एमाउन्ट भन्नुहुन्छ, पैसा हाम्रो ठेगानै हुँदैन, मान्छेले आफ्नो खुसी।
सबैभन्दा बढी कमेको दिन कुन दिन छ? ए कति छ,
त्यही शुक्रबार कि शनिबार, यति दुईवटा दिन।
कति छ सबैभन्दा हाइएस्ट भनिदिनु न, कति कमाइ भएको छ अहिलेसम्ममा?
ए हुन्छ, त्यो 2000 2000 2500 दुईजना बिचमा।
2000-2500सम्म हुन्छ नि। सामान्य यहाँनिर आँखा नदेख्नेहरू हुनुहुन्छ नि यहाँ फरक क्षमताका, उहाँहरूको त 8000 9000सम्म पनि भयो भने
दृष्टिविहीन यस्तो हो नि त, उहाँहरूलाई हेर्ने तरिका फाल्टै हुन्छ, हामीलाई हेर्ने तरिका फाल्टै हुन्छ।
यो हो।
उहाँहरूलाई चाहिँ अलिकति यो मान्छे अपाङ्ग छ, यो मान्छे अशक्त, आँखा देख्दैन, यसलाई हामीले सहयोग गर्नुपर्छ भन्ने खालको मनले सोचेर दिनुहुन्छ।
अशक्त छ। अब हामीले संस्कृति बचाएको
हामी त सबै कुरा देखेको छ, हात खुट्टा पनि तगडै छ, आँखा पनि बुद्धि एउटै छ, सबै राम्रै छ।
अनि त्यही भएर चाहिँ संस्कृति बचाएको भनेर चाहिँ हामीलाई माया चाहिँ गर्नुहुन्छ।
एउटा संस्कृति बचाउने भन्ने सोचले मात्रै माया
कस्तो प्रतिक्रिया पाउनुहुन्छ त? अब धेरै ठाउँ जानुहुन्छ, त्यसमध्ये पनि यो श्रम संस्कृति पार्कमा चाहिँ
अब यसरी आफ्नो कला संस्कृतिहरू जोगाएर हिँडेको छ यत्रो युवक केटाहरू। अब अलिकति पढाइ लेखाइ गरेर कि विदेशतिर जानुपर्ने पैसै कमाउनुको लागि हो भने, नभए आफूले मान्छेलाई चिनाउनुको लागि पनि मान्छेले कतिले सारङ्गी चिनेको पनि छैन नेपालमा, कुन जातिले बजाउँछ भन्ने कुरा थाहा पनि छैन,
थाहा छैन, त्यो चिन्ने मौका पनि पाएँ यहाँ।
चिन्ने मौका पनि पायो।
यस, मेरो हर्क साम्पाङको गीत पनि बजाउनुहुन्छ नि त यहाँ त होइन?
त्यो पनि गीत गाइन्छ।
हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश
त्यो गीत गाउन सकिएन भने त यहाँ नबस्दै भइगयो नि।
नमस्ते भयो है, त्यसको त्यो रङ चाहिँ दिनै पर्यो
अनि त्यो त हुनैपर्छ।
है।
हाम्रो धरती अनि त्यहाँदेखि यो अर्को यो पारा मिलेन, यिनीहरू त गीत गाउनै पर्छ नि।
आज एक दिन कमाइ कति भयो भन्न मिल्छ?
मिल्छ, ऊ गर्नै मिल्छ, तपाईँले
देखाइ नै दिइहाल्नु न,
कति
गर्न मिल्छ।
गनिदिनुहोस् त, कति कति भयो आज?
गनेरै दियो ल।
गर्दै गर्दै
1 2 3 4 5 6 7 8 800 800 9 800 910 10 30 50 70 90 1010 20 30 40 50 60 70 80 90 100 1100 10 20।
आज बिहानदेखि बस्नुभएको उहाँहरू श्रम संस्कृति पार्क कति कमाइ भयो भनेर मैले उहाँहरूलाई सोधिरहेको छु, उहाँहरूले पैसा गन्दै हुनुहुन्छ।
हेत के अरे यो पानीले कुटेर हो क्या यो यस्तो भए। अब आफू गीत यो पैसा जोगाउन थाल्नु भएन। कति कति भन्छ अनुमान यहाँनिर भन्ने भएदेखि लगभग 1400।
लगभग अनुमान भनिदिनुहोस् आज, अनुमान 1400 जति भयो। यो आधा आधा हो कि एकजनाको?
होइन यो आधा आधा ऐ बाँडिँदैछ, फेरि यहीँ बाँड्दा पनि भइगयो,
बाँडिँदैछ।
यहीँ बाँड्ने हो।
बाँड्दैछु म अब। तर यो मेरो हातले भएन हौ, यो गरौँ गरौँ
ल, यति बेला उहाँहरूको कमाइ 10 बजेदेखि अहिले कति 5 बज्यो, 5 बजेसम्मको
लगभग 700-700 800-800 बस्छ दिनमा, 700-800 700-800।
700-800सम्म उहाँहरूले बसाएर जानुभएको छ होइन। आफू बाँच्नु पऱ्यो, परिवार बाँच्नु।
त्यही पनि आज चाहिँ यस्तो पनि हो, फेरि आज अलिकति पानीले पनि डिस्टर्ब गरिरहेको थियो केही छिन, अनि त्यस पछाडि आज सार्वजनिक बिदा पनि हो, अरू बेलाको भन्दा चाहिँ केही राम्रै हुन्छ। फेरि सार्वजनिक बिदा भएपछि मान्छे खाली समय हुन बित्तिकै घुम्न आउनुहुन्छ, अनि त कोही बेला चाहिँ त्यही हो, अब 2000 1700-1800 2000 त्यही हुन्छ।
तर तेजेन्द्र परिवार चर्चाको शिखरमा पुगेको व्यक्ति हो नि एउटा होइन?
परियार होइन, तेजेन्द्र गन्धर्व
सरी माफ गर्नु होला है।
परियार हुनुहुन्छ, उहाँले पनि अब आफ्नो ठाउँबाट गरिरहनु भएको छ।
हजुर,
तर अब सबैजनाले अझ तेजेन्द्र
तपाईँले त्यो चर्चालाई स्टिल राख्न सक्नु भएन कि के हो खास?
होइन, मलाई त गर्व लाग्यो। यो कुरा सबैले सोध्ने प्रश्न पनि हो, स्वाभाविक हो।
तपाईँलाई सोध्छन्
जस्तो अब मलाई चाहिँ त्यो एउटा गीत सङ्गीतको त्यो स्थानमा पुगेको मान्छे, जस्तो भोइस अफ नेपालमा पुगेको मान्छे, अब त्यो ठाउँमा पुगेर पनि आज तर सडकमै छ भनेर धेरैजनाले भन्नुहुन्छ।
यस
तर त्यो भन्नु उहाँहरूले एउटा मेरो मायाले भन्नुहुन्छ, त्यो स्वाभाविकै हो। तर मैले चाहिँ म जतिको मान्छेले गीत सङ्गीतलाई बुझेको, संस्कृतिलाई बुझेको, मेरो पुर्खाले यो सारङ्गी कहाँबाट कसरी कुन दिमागले यो सारङ्गीलाई सृष्टि गर्नुभयो।
पैसा बाँड्नु भएको कति कति पऱ्यो?
हजुर बाँडी हो
650 650
600 650 ठ्याक्कै
650 50 पैसा बाँडिसक्नु भयो नि त अहिले।
यहाँ बाँडिँदैछ।
भनेपछि आफ्ना पुर्खाहरूले बच्चा
मलाई चाहिँ अब यो कुरा चाहिँ जोडिहाल्छु, किनभने म जतिको एउटा गीत सङ्गीतलाई बुझेको, संस्कृतिलाई बुझेको मान्छेले मेरो सारङ्गी चाहिँ मेरो पुर्खाहरूले घर घर गएर सुनाउनु भयो, चोक चोक गएर सुनाउनु भयो, अनि आजसम्म मेरो काँधसम्म ल्याइ पुर्याइदिनु भयो क्या। एउटा सारङ्गीप्रतिको माया सबै चाहिँ ठाउँ फैलाउनु भयो। अब मैले चाहिँ म एउटा गायक भएँ भन्दैमा मैले सारङ्गी छोड्नु र सबैको माझमा सारङ्गी नबजाउनु, सारङ्गी लुकाएर बस्नु मलाई त्यो लाग्दैन। किनभने मेरो आफ्नो पुर्खाले गर्नुभएको सारङ्गी यहाँसम्म ल्याउनु भएको कुराहरूलाई मैले सम्मानपूर्वक मैले पनि ग्रहण गरेर सबै सामु पुर्याउन चाहिरहेको, खोजिरहेको यही नै हो।
हजुर, तपाईँको छोराछोरीले अब बजाउँछ कि बजाउँदैन साह्रै?
होइन, म त मेरो छोराछोरीले चाहे भने अब फेरि यो म्युजिक भन्ने चिज सबैलाई सबैको मनमा चाहिँ होइन सिक्न आउँछ, म गीत गाउँछु भन्ने नै हुँदैन। अब मेरो छोराछोरीको कुन बाटोमा उनीहरूलाई एउटा इन्ट्रेस्ट लागेर आउँछ क्या। अब गीत सङ्गीतमै आयो भने म त मेरो छोराछोरीलाई डिग्री पढ्यो भने पनि, उनीहरू जागिरै खायो भने पनि सारङ्गी सिक्यो भनेदेखि सिप भनेको चिज, ज्ञान भनेको चिज खेर जाँदैन।
छनक चाहिँ कस्तो छ अहिले, सिक्लान् कि नसिक्लान्?
मेरो चाहिँ बच्चाहरूले अलिकति म्युजिकमा चाहिँ अहिले अब मेरो दुईवटा छोरी छ, म्युजिकमा चाहिँ त्यति साह्रो अलिकति इन्ट्रेस्ट जस्तो भएको छैन। मलाई चाहिँ त्यो अलिकति आफैलाई चाहिँ अलिक खल्लो लाग्छ के
मैले भन्न खोजेको चाहिँ त यो संस्कृति त फेरि लोप भएर जाने हो कि भन्ने छ नि त,
हो हो। र त होइन, अब पुरानो पुस्ताहरूलाई सकारात्मक सोच र सकारात्मक ढङ्गले सारङ्गीलाई चाहिँ हामीले चिनाउनु पर्यो क्या। अब कतिले चाहिँ मागी खाने भाँडो मागेर बसेको भन्ने सोच छ, तर हामीले कसैसँग एक रुपियाँ पैसा पनि मागेको होइन। उहाँको सो इच्छा, उहाँहरूको मन पगालेर लिएको पैसा, यी अहिले हामीले लिएको पैसा भनेको उहाँलाई जबरजस्ती गरेर लिएको पैसा होइन। उहाँले सो इच्छाले दिनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, रमाएर 10 रुपियाँ दिनुहुन्छ, 20 रुपियाँ दिनुहुन्छ, 50 रुपियाँ दिनुहुन्छ।
आफ्नो कला।
यो उहाँको स्वतःस्फूर्त मनले दिनुभएको कुरा।
हुन्छ, धेरै धेरै धन्यवाद।
एकदम
पहिलोचोटि तेजेन्द्र सरसँग र हाम्रो सरसँग कुराकानी गर्न पाइयो होइन, धेरै धेरै धन्यवाद। श्रम संस्कृति पार्क आउनु होला शुक्रबार र शनिबार, उहाँहरूलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
एकदम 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 एकदम।
हस्, धेरै धेरै धन्यवाद है त।